दर्शकवृन्द, त्यति बेला यहाँ घुसपेट भएको छ, घुसपेट भएको छ। दर्शकवृन्द, त्यति बेला यहाँनिर केही व्यक्तिहरू, अपरिचित व्यक्तिहरू घुसेको र यहाँ केही भएको कारण यहाँनिर यति बेला लफडा भएको अवस्था छ, केही लफडा भएको अवस्था छ। दर्शकवृन्द, हामीसँग यति बेला पोखराको बिरोटामा रहिरहँदा एकजना विशिष्ट व्यक्ति हुनुहुन्छ, उहाँसँग रवि लामिछानेका पछिल्ला मुद्दाहरूको विषयमा हामी छोटो कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
अब तपाईँ गाविस अध्यक्ष भइसक्नु भएको व्यक्तिलाई रवि लामिछानेको जसरी अहिले पोखरामा मुद्दा लगाएर ल्याइएको छ, रवि लामिछानेको पक्षमा यति बेला जनताहरू सडकमा ओर्लिराखेका छन्, यो विषयमा हजुरलाई के लागेछ?
म नेकपा एमालेको सङ्गठित सदस्य हो।
हजुर हजुर
म 25 वर्ष गाउँको सेवा गरेँ, सामाजिक काम गरेँ, हैन। सबै कुराहरू मनासिब छ। जुन जनताहरू सडकमा उत्रिराखेको अहिलेको माहौल हेर्दाखेरि रवि लामिछाने अरू अरू पार्टीको तुलनामा केही गर्छ भन्ने आत्मविश्वास थियो।
हजुर।
मैले पनि आत्मविश्वास लिएको थिएँ र अहिले पछिल्लो आवरमा रवि लामिछानेलाई साथ दिनु यो पार्टीमा लाग्नु भनेर सबै साथीहरू यसरी उर्लपात गरेर हिँड्नुभएको छ। त्यसप्रति म चाहिँ पूर्ण रूपमा असमर्थ छु। किन भन्दाखेरि रवि लामिछाने एउटा बोलक्कड हुनाहार, एउटा देशको कर्णधार नेता कल्पना गरेका थियौँ, त्यो अनुसारको परिवेश देखिएन। किन देखिएन भन्दाखेरि यस्तो राज्यको मुख्य अङ्ग भएर परिचालित भएको एउटा नेता,
गृहमन्त्री भइसक्नु भएको, उप प्रधानमन्त्री भइसक्नु भएको।
गृहमन्त्री भएको, यो देशलाई कुन मोडमा लाने भनेर अगुवाई गर्ने नेता, हामी सबैको हुनाहार मुटुको ढुकढुकी कल्पना गरेको हामीले पनि आत्मसात गर्न खोजिरहेका थियौँ, सोचिराखेका थियौँ। उहाँहरूले जति आकर्षण हामीलाई गर्नुभएको थियो तर पनि हामीले पुरा विश्वास लिइसकेका थिएनौँ। अहिले यो जुन माहौल चलिराखेको छ, हिँडिराखेको छ, त्यो देख्दा धिक्कार लाग्यो मलाई। किन धिक्कार लाग्यो भने यो एउटा कानुनी राज्य हो।
हजुर
कानुनी राज्यमा कानुन त गर्नुपर्ने हुनपर्ने कुराहरू हरेक हिसाबले हुन्छन्, त्यो अनुसार परिचालित हुनुपर्छ।
हजुर।
कानुन मुद्दा लाग्छ, कति परिबन्ध केस हुन्छन्, कति वास्तविक केस हुन्छन्। अब मुद्दा लागो यस्तो गरो भन्दैमा यसरी केन्द्रीय राज्य स्वदेश विदेशदेखि सबै उर्लेर यसरी आउनुपर्ने जरुरी थिएन। यो मेरो उचाइ बढो भनेर उहाँले सोध्नुभयो होला, समर्थक साथीहरूले सोध्नुभयो होला, मेरो विचारमा त्यो लाग्दैन,
भनेपछि यो जसरी अहिले रासोपाले पोखरामा आएर आन्दोलन गरिराखेको छ, नेपालभरिबाट कार्यकर्ता जम्मा गरेर, यो मुनासिब छैन।
मनासिब छैन। किन मनासिब छैन भने होला उहाँलाई झुटा मुद्दा होला, कानुनी राज्य हो, त्यसको न्यायपालिकाले निर्णय गर्छ, त्यो कार्यान्वयन गर्ने हो। अब त्यही विषयमा सबै उर्लपात भएका मन्त्रीहरू, पूर्व मन्त्रीहरू हुनुहुन्छ, कतिजना आएर कति सभ्य कति असभ्य कुराहरू गर्नुभएको छ। देख्दाखेरि त राम्रै छ, सबैलाई पानी बाँड्नु भएको छ, मर्यादित तरिकाले गरेका छौँ भन्नुभएको छ, तर नारा चाहिँ मनासिब। हिजो उहाँ पनि गृहमन्त्री हुनुहुन्थ्यो, यो राज्यको मुख्य देशको जिम्मा लिने व्यक्तित्व हुनुहुन्थ्यो भने भोलि पनि हुन सक्नुहुन्छ, तर पनि यो तरिका चाहिँ सिस्टम सकारात्मक हिसाबको गएको छैन।
जस्तो कि अहिले रवि लामिछानेका समर्थकहरूले जसरी पोखरामा आन्दोलन गरिराखेका छ, यसले चाहिँ तपाईँहरू जस्ता स्वतन्त्र नागरिकको मनस्थितिमा के कस्तो असरहरू पारेको छ? रवि लामिछानेलाई रासोपालाई बुझ्ने हेर्ने नजरमा कस्तो परिवर्तन ल्याएको छ?
म स्वतन्त्र होइन, म स्वच्छ नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यकर्ता हो है।
हजुर
म स्वतन्त्र होइन, तर स्वतन्त्र धेरै जनसमुदायहरू हुनुहुन्छ, घरिकता घरिकता ढुलमुले हिसाबले हिँड्ने धेरै हुनुहुन्छ, जसले राम्रो काम गर्छ समाजमा त्यसैपट्टि ढल्किने अथवा स्वार्थमा ढल्किने धेरै हुन्छन्।
हजुर हजुर।
तर यो प्रक्रियाले चाहिँ स्वतन्त्र हिसाबको कुरो देखाएको छैन। किन स्वतन्त्र स्वतस्फूर्त उत्रिने, प्रभाव पर्ने कुरा भनेको फरक हिसाबको कुरो हो।
हजुर
यो परिवेश, यो किनिएको परिवेश देखिन्छ, यो अनावश्यक देखिन्छ।
हजुर।
किन भन्दा न्यायालय जति यहाँ नारा लाए पनि न्यायपालिकाले निर्णय गर्छ, त्यही अनुसार कार्यान्वयन हुने हो। सफाइ पाउनुहुन्छ, धन्यवाद छ, पाउनुहुन्न सबुत प्रमाण त के पो छ र नेपालमा? नेपालको यो चाहिँ कानुनै छैन, जुन यो सहकारीको कानुन छ नेपालको छैन केही। हुनसक्छ उहाँलाई झुट्टा मुद्दा नै हुनसक्छ, तर समातिसकेपछि प्रक्रियागत ढङ्गले जान पर्यो नि।
यति बेला जनताले के बुझे भने नि, हुन त हजुर पनि नेकपा एमालेकै एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ।
जनताले नेपाली काङ्ग्रेसका साथीहरूले पनि बुझ्नुभएको छ, एमालेकाले पनि बुझ्नुभएको छ, अरू स्वतन्त्रले पनि बुझ्नुभएको छ। यसरी अन्याय भयो भन्ने हिसाबले सामान्य रूपले बुझेका छन्, केहीलाई बुझाइएको छ।
हजुर
अन्याय पनि भएको होला छ भनेर मैले कानुनी हिसाबको टुङ्गो नभएसम्म भन्न सक्दिनँ। उहाँ सफाइ भएर आउनुहुन्छ, सबैको फुलको थुङ्गा भएर आउनुहुन्छ, स्वागत छ।
हजुर।
तर यसरी दबाब दिएर उ गरेको अहिलेसम्म नेपालमा यसरी केन्द्रीय स्तरको राज्यको मुख्य मुटु भएर बसेको मान्छेलाई सबै यसरी उतारेर त्यो पार्टीका सबै कार्यकर्ता यसरी हिँडेको त यो नेपालको एउटा नयाँ चाहिँ अनुभव मैले देखेको छु।
अनुसन्धानको निम्ति पक्राउ पर्दाखेरि कार्यकर्ता ओर्लिएर यो हदसम्म विरोध गरेको यो पहिलोचोटि हजुरको अनुभवमा होइन?
यो गर्न आवश्यक होइन जस्तो मान्छु है मैले।
हजुर
अब भोलि रच ठहरो भने त त्यो आफ्नो ठाउँमा छ, हाम्रो हरेक मान्छेका कुरा सबै सही हुन्छन् भन्ने पनि हुन्न, मेरो दृष्टि पनि गलत हुन नि हुन्छ।
हजुर हजुर।
तर जहाँसम्म लाग्छ मैले चाहिँ यो कानुनी राज्य भएको हुँदा यो ढङ्गले हरकत गर्नु जरुरी थिएन भन्ने मेरो बुझाइ ठमाइ
जस्तो कि नेकपा एमालेका सांसद एकजना व्यक्तिको उसमा रौबरमा उहाँको अध्यक्षतामा संसदीय छानबिन समिति बन्यो सूर्यबहादुर थापाको नेतृत्वमा। यसले यो छानबिन समितिको निष्कर्षमा त फेरि रवि लामिछानेले सहकारीबाट आएको रकम अपचलन गरेका छैनन्, पैसा पनि झिकेका छैनन्, जीबी राईले ठगेर ल्याएको रकम मिडियामा चलाउँदाखेरि तलब खाने कुरामा, स्टाफलाई तलब दिने कुरामा मात्र उनको हस्ताक्षरको प्रयोग भएको छ भन्ने किसिमको आशय सूर्यबहादुर थापाको नेतृत्वमा भएको संसदीय छानबिन समितिले गर्यो। त्यो हुँदै गर्दा त रवि लामिछानेको गल्ती रहेनछ नि भन्ने किसिमको भाष्य पनि सिर्जना भयो।
रहेनछ भन्ने थियो, अहिले पनि त्यो पनि छ। तर के मैले अगाडि नै यो कुरो सकिसकेँ, यो सहकारीको नियम कानुन ऐनै अधुरो, जता ल उतै जाने जुन सरकार भए पनि त्यति बेला रवि लामिछाने पनि हुनुहुन्थ्यो, उहाँको पालामा कार्यान्वयन गरे भए नि हुन्थ्यो नि।
हजुर
त्यो पनि ढुलमुले ढुलमुले नै देखियो, कति कार्यान्वयन अर्न लागे झिँ हेर्ने अनि त्यसपछि रोकिने। ती त सबै यो पार्टी ऊ पार्टी नभएर सबै पार्टीका केन्द्रीय स्तरका नेताहरू सबै चिप्लिसकेका छन्, यो देशै बेचेर खान लागिसकेका छन्। त्यसकारण यतापट्टि हामी जान भन्दा नि कसरी अहिलेको यो अवस्थादेखि हामीले कसरी देशलाई सुरक्षित राख्ने र जनताको चाहिँ मत सुरक्षित राख्ने र सकारात्मक हिसाबले राख्ने। कति धर्म बेचेका छन्, कति नदी नाला बेचेका छन्, कति सबै सर्वनाश भएको छ। यो नेताका पाला एमालेको भनेर एमालेका सबै राम्रा छन् पनि म भन्दिनँ।
केपी ओली चाहिँ कस्तो लाग्छ यति बेला देशले, जनताले त सबैभन्दा भ्रष्ट नेतामा केपी शर्मा ओली र शेरबहादुर देउवालाई गरेको छ। तपाईँ केपी ओलीकै पार्टीको कार्यकर्ता हुनुहुन्छ, केपी ओली तपाईँलाई नढाँटिकन हृदयदेखि भन्नुपर्दा कस्तो लाग्छ?
म एकदम अठोट खम्बा, यो नेपालको एउटा खम्बा छ भने अब केपी ओली छ भन्ने लागेको छ। उहाँका कमी कमजोरी भएदेखि कानुनी हिसाबले जे ठहर हुन्छ त्यो अनुसार
आज भर्खरै नागरिक पत्रले एउटा समाचार छाप्यो क्या, योभन्दा अगाडि करिब करिब 4-5 महिना रवि लामिछाने र प्रचण्ड चाहिँ प्रधानमन्त्री हुँदै गर्दा करिब करिब 8 महिना 9 महिनालाई पुग्ने आफ्नो देशबाट चाहिँ कर उठाएर चाहिँ सञ्चित गरेको थियो अरे। जब केपी शर्मा ओली 3 महिना प्रधानमन्त्री हुनुभयो, उल्टो करिब करिब 86 अर्ब रुपैयाँ चाहिँ घाटा लाग्यो अरे सरकारलाई। भनेको त्यो पैसा कहाँ गयो? अगाडि चाहिँ बच्ने केपी शर्मा ओलीले 3 महिनामा यत्रो करिब करिब 1 खर्ब रकम चाहिँ कहाँ पुर्यायो भनेर प्रश्न उठाइराखेको छ जनताले पनि, मिडियाले पनि। यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो सबै कुरा मलाई थाहा छैन, त्यो कानुन न्यायपालिकाले हेर्ला होइन। उजुर दिनेले जस्तै रवि लामिछानेलाई उजुर दिएपछि त्यसको छानबिन गर्न यसरी यहाँ आउनुभयो, बिचरा उहाँले दुःख पाउनुभयो होला, धोका भयो होला। उहाँलाई मात्रै नभएर सारा यति जनता चाहिँ नेताहरू कार्यकर्ताहरू दुःख पाएका छन् या त्यो के स्वार्थलाई आएका छन् त्यो आफ्नो ठाउँमा छ। उहाँले गल्ती कमी कमजोरी अरे भए केपी ओलीका हजुरबाउले बाउले अरे भए नि कानुनी हिसाबले उसले जरिमाना बेहोर्न पर्छ, तिर्न पर्छ, स्वाभाविक रूपले पर्छ।
हथकडी लाउनु पर्छ कति बेला चाहिँ।
तर गर्दै नगरेको हरेक हिसाबले राजनीतिक मुद्दा बनाउनु जरुरी छैन।
हजुर
गरेको छ भने गरेको छैन त भन्ने ऊ नै छैन। कमी कमजोरी सबै काङ्ग्रेसको, एमालेको, माओवादी, खाओवादी सबैका कमी कमजोरी शीर्ष नेताहरूको पाइएको छ अहिले सरसर्ती हेर्दाखेरि।
हजुर
तर कानुनी हिसाबमा ठहरेको हुनु पर्यो। त्यसलाई चाहिँ कार्यान्वयन गर्नलाई हामी के हो, हामी नेपालको एउटा सच्चा नागरिक भएको हुँदा, नेपाली भएको हुँदा, हामी कानुनी राज्य मान्ने भएको हुँदा, नयाँ संविधान ल्याएको हुँदा त्यसलाई कार्यान्वयन गर्नमा हामी लाग्नुपर्छ।
हजुर। जस्तो कि अन्तमा मैले धेरै अलमल गराइनँ हजुरलाई। अब रवि लामिछानेको यति बेला यो जनताहरू उर्लिएको चाहिँ उहाँहरूको कुरा पनि हामीले बुझ्दै गर्दा रवि लामिछानेलाई फसाइन्छ, पूर्वाग्रही भएर रवि लामिछानेलाई समात्यो, न्याय निरूपण सही ढङ्गले हुँदैन भनेर उहाँहरूले आक्रोश पोखिराख्नु भएको छ। प्रतिशोधपूर्ण ढङ्गले चाहिँ एमालेको सरकारले काङ्ग्रेसको गृहमन्त्रीले पक्राउ गर्यो भन्ने किसिमको अभिव्यक्ति उहाँले दिइराख्नु भएको छ। तपाईँलाई चाहिँ के लाग्यो, यो प्रतिशोध हो कि स्वाभाविक प्रक्रिया हो?
यो प्रक्रिया स्वाभाविक हो, तर उहाँभन्दा ठुला ठगहरू अरू छन्, अरू पार्टीका पनि छन्, काङ्ग्रेस, एमाले, माओवादी सबैका छन्। तिनलाई क्रमशः आउनु पर्नेमा पहिला यता आओ, अरूलाई के गर्छ त्यो हेर्न बाँकी छ। स्वाभाविक हो, अस्वाभाविक होइन यो। अब उजुर दिए त तपाईँलाई उजुर दिएन भने तपाईँ चोखो हुनुभयो, म केही पनि गरेको छैन, मलाई आत्मविश्वास छ, मलाई उजुर दियो भने त्यसको प्रत्युत्तर त मैले स्वाभाविक रूपले दिन पर्यो। त्यही अनुसार साँच्चै घटना हो या परिबन्ध केस हो, रवि लामिछानेजीले बेहोर्नु पर्यो। त्यसमा हामीलाई पनि दुःख छ। यस्तो यदि नराम्रो छैन, सफा छन् भने यस्तो नगरे भए राम्रो हुन्थ्यो।
हजुर।
भोलि न्यायालयले गरेको निर्णयपछि देख्यौ भनेर भन्नु पर्यो, स्वाभाविक हो। अहिले चाहिँ यो स्वाभाविक मैले देख्दिनँ अहिलेसम्मको प्रक्रिया अनुसार।
अन्तमा जाँदा जाँदै एउटा प्रश्न गर्नै पर्छ जस्तो लाग्यो। रवि लामिछानेलाई पक्राउ गरेको स्वाभाविक प्रक्रिया हो, हजुरले पनि भन्नुभयो, आम जनताले पनि बुझिराखेका छन्। तर यति बेला धेरैजनाले तपाईँले भन्नुभएको थियो ठुला ठुला ठगहरू पनि छन्, समाइएन भन्ने कुरा। एमालेका ऋषिकेश पोखरेल र काङ्ग्रेसका धनराज गुरुङ सहकारी ठगमा प्रत्यक्ष मुछिएका व्यक्ति हुन्, तर उनीहरूले राजनीतिक संरक्षण पाइरहेको छ, उनीहरूलाई चाहिँ किन पक्राउ गरिएन भनेर पनि जनताले सोधिरहेका छन्। यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो प्रक्रिया हिजो रवि लामिछाने गृहमन्त्री हुँदा पनि अरू सबै समातिएका थिए, उहाँ जोगिनु भएको थियो। भोलि सत्तामा छुटेपछि ती ठग रहेछन् भने त्यहाँ केपी ओली होस्, त्यसको बाउ होस् अथवा काङ्ग्रेसको नेता होस्, महिला नेत्री हुन्, भाउजू बहिनी सबै कि जोसुकै भए पनि ती चाहिँ कठाघारामा आउनेछन्, आउनुपर्छ, त्यही भन्छ।
केही समय अगाडि ओलीकै दबावमा रवि लामिछानेलाई गृहमन्त्री बनाइएको थियो। सुरुवाती चरणमा पहिलो पटक रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा त्यति बेला केपी शर्मा ओलीले संसदको रोस्टममा उभिएर रवि लामिछानेलाई के को छानबिन गर्ने, के गल्ती गरेका छन्, उनी निर्दोष छन् भन्ने अभिव्यक्ति दिएका थिए। आज फेरि उनै रवि लामिछानेलाई देशकै सबैभन्दा ठुलो सहकारी ठग मानिरहेका छन्। यो कारण चाहिँ के हो त? प्रतिशोध होइन?
त्यो उहाँले भन्नुभएको छैन होला जहाँसम्म लाग्छ।
संसदको रोस्टममा रेकर्डेड छ त्यो,
रेकर्डेड छ भनेदेखि त्यो के हिसाबले भन्नुभयो त्यो उहाँलाई पनि सोध्नुपर्छ, मलाई थाहा छैन।
उहाँ पनि दही चिउरे रहेछ भनेर जनताले बुझिएको।
दैचिउरे हो या के कारणले हो त्यो उहाँले सोध्ने कुरो हो, त्यो मलाई थाहा नभएको कुरो मसँग नगरौँ।
हस्, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।
बन्द गर, बन्द गर, बन्द गर। भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। कबिलाका पाखा आए, भ्रष्ट सरकारका दिन गए, कबिलाका पाखा आए, भ्रष्ट सरकारका दिन गए। राजनीतिक प्रतिशोध बन्द गर, बन्द गर, बन्द गर। भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर, कारवाही गर। नेपाली जनताले के भन्छ? विधिको शासनले भन्छ। नेपाली जनताले के भन्छ? विधिको शासनले भन्छ। नेपाली जनताले के भन्छ? विधिको शासनले भन्छ।
हामी भद्र रूपमा, शान्त रूपमा, निलो क्रान्तिको रूपमा यो सडकमा छौँ। हामी सहकारी पीडितको लागि सडकमा छौँ। भ्रष्टाचार र बेथितिको विरुद्धको निम्ति यो सडकमा छौँ। त्यसै कारणले राज्य जित्नलाई बल प्रयोग गरिन्छ, तर नेपालीको मन जित्न हिँडेको, नेपालीको भावना जित्न